स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आक्रोश। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारीमा रहेका नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई भ्रष्टाचारमा लिप्त भएको आरोप। अहिलेको सरकारले राम्रो काम गर्नेलाई भने थिचोर्ने काम गरेको भनाई। यस्तो अवस्था अन्त्य हुनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने पनि तर्क। काठमाडौँको दरबार मार्गस्थित नारायणहिटी दरबार अगाडि राजावादी समूहद्वारा प्रदर्शन। शनिबार दिउँसो उनीहरूले राजतन्त्रको पक्षमा प्रदर्शन, सुरक्षा व्यवस्था कडा। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा गोरखकाली मन्दिरमा पूजा अर्चना। पुर्खाको थलो गोर्खा आउन पाउँदा आफूलाई निकै खुसी लागेको प्रतिक्रिया। अहिले देशमा शान्ति चाहिएको बताउँदै कसैले कसैको पनि कुभलो चिताउन नहुने पूर्व राजा शाहको भनाई। पूर्व विशिष्टहरूलाई सुविधा दिन नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। राज्यले उनीहरूलाई मान सम्मान गर्नु ठिक भए पनि सुविधा भने दिन नहुने तर्क। नेपालगञ्ज मेडिकल कलेजका समस्या कलेज प्रशासन आफैले खोज्नुपर्ने जोड। मन्त्री पौडेलले अब कुनै पनि सरकारी, निजी तथा सामुदायिक अस्पतालका दक्ष जनशक्तिलाई दिने तलब श्रम ऐनले तोके बमोजिम नभए ती अस्पतालको सम्बन्धन खारेजी गर्ने चेतावनी। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको बैठक आइतबार बस्दै 17औं अधिवेशनको 16औं बैठक दिउँसो 12:15 बजे बस्ने। महासचिव पद्मप्रसाद पाण्डेका अनुसार सम्भावित दैनिक कार्यसूचीमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल हुने। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त तीनवटा विधेयकहरूमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने। जलवायु परिवर्तनका कारण हिम नदीहरूमा परेको प्रभावले नेपालमा खानेपानी, कृषि र जलविद्युतमा असर गरेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। जलवायु परिवर्तनका कारण हिम नदीहरूमा परेको प्रभावले खानेपानी, कृषि, जलविद्युतमा असर गरेकाले हिम नदीको संरक्षण गर्न जरुरी रहेको तर्क। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी माल्टा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ। प्रहरीका अनुसार सुर्खेत वीरेन्द्रनगर नगरपालिका 9 घर भई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 9 बस्ने 51 वर्षीय प्रकाश बहादुर सिंहलाई प्रहरीले पक्राउ गर्यो। सिंहले माल्टा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 7,70,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई बुढानीलकण्ठ नगरपालिका 6 सरस्वती कोलोनीबाट पक्रियो। सिराहाको औरही गाउँपालिकाका अध्यक्ष र पूर्व वडाध्यक्ष पक्राउपछि सुरक्षा सतर्कता बढाइयो। महायज्ञको नाममा घर भत्काइएको परिवारमा सुरक्षा चुनौतीपछि थप व्यवस्थापन गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाद्वारा जानकारी। प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल पाथिभरा मन्दिरको प्रवेशद्वारभित्र रहेका पाटी, पौवा, टहरा लगायत मानव निर्मित संरचना हटाइने। संरचना हटाउन वा वैकल्पिक व्यवस्थापन गर्न सम्बन्धित पक्षलाई 15 दिनको समयसीमा। मन्दिर क्षेत्रको प्राकृतिक सुन्दरता कायम राख्न मुख्य प्रवेशद्वारभित्र कुनै नयाँ संरचना निर्माण नगर्ने निर्णय अनुरूप वृक्षारोपण, धाम क्षेत्र व्यवस्थापन लगायत कार्य अघि बढाइने। राजनैतिक दल सम्बन्धी ऐन संशोधन मसौदामा राष्ट्रिय दलको मान्यता पाउन निर्वाचन आयोगको नयाँ शर्त। समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको सदर मतको कम्तीमा 3% मत पाएको हुनुपर्ने तथा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्ने, 3 प्रदेशमा कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्ने र राष्ट्रको विविधता देखिने गरी समानुपातिक समावेशी भएको हुनुपर्ने आयोगको शर्त। संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने कामको प्रयास भइरहेको सभामुख देवराज घिमिरेको भनाई। संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको टिप्पणी। नेपाल ट्रस्टको कार्यालय अन्तर्गतको गोकर्ण वनको पर्खालभित्र रहेको सडक खोल्न प्रयास गर्ने रक्षामन्त्री मानवीर राईको प्रतिबद्धता। यो सडक खुलेमा स्थानीयवासीलाई गोकर्णेश्वर मन्दिर क्षेत्रबाट दक्षिण ढोका र मूलपानी पुग्न सहज हुने। बागमती प्रदेशको खर्च निराशाजनक। आर्थिक वर्ष 2081-82 को साउनदेखि फागुन महिनासम्ममा कुल बजेटको करिब 25.62% मात्र खर्च गर्न सफल। 64 अर्ब 54 करोड 4 लाख 31 हजारको बजेट ल्याएकोमा 8 महिना सकिँदा 10 अर्ब 50 करोड 29 लाख 9 हजार खर्च।
झापाको बुद्ध शान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गबाट 1636 किलो गाँजासहित दुईवटा ट्रक र दुईजना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा धनकुटाको शहीद भूमि नगरपालिका 4 बस्ने महेश राई र इलाम जिल्लाको माई जोगमाई गाउँपालिका 2 बस्ने 37 वर्षीय गङ्गा बहादुर बस्नेत। उनीहरूको साथबाट नेपाली 87,880 रुपियाँ र 5 थान मोबाइल सेट समेत बरामद। हिमाली जिल्ला मनाङ र चीनको सिमानामा बोर्डर आउटपोस्ट बिओप स्थापना गरिने। सिमानाका निर्धारण गर्ने उद्देश्यले नर्पा भूमि गाउँपालिकामा बिओप स्थापना गरिने। समुद्री सतहदेखि करिब 4000 मिटर उचाइमा बिओप स्थापना गरिँदै बिओप स्थापनाका लागि 20 रोपनी जग्गा दीर्घकालीन रूपमा भाडामा सशस्त्र प्रहरीलाई उपलब्ध गराइएको जानकारी। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कोशी प्रदेशलाई 131 रनले हरायो। बागमतीले दिएको 241 रनको लक्ष्य पछ्याएको कोशी 25 ओभर 3 बलमा 109 रनमा अल आउट। यो जितसँगै बागमती 7 खेलमा 6 अङ्कसहित छैटौँ स्थानमा उक्लियो। समान खेलमा 2 अङ्कसहित कोशी तालिकाको पुच्छारमा झर्यो। एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँगको खेल खेल्न नेपाल शनिबार मलेसिया पुग्यो। शुक्रबार सिङ्गापुरसँग मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली उतैबाट मलेसिया प्रस्थान। छनौटमा नेपालले मार्च 25मा मलेसियासँग उसैको मैदानमा खेल्ने। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको 18औं संस्करण आजदेखि सुरु हुँदै 10 टोली सहभागी। कोलकाताको इडन गार्डन मैदानमा आज हुने उद्घाटन खेलमा पूर्व विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले खेल्दै यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि सुरु हुने। यसपटकको आइपिएल क्रिकेटमा बल चम्काउन थुक लगाउन नपाउने प्रतिबन्ध हट्यो। युद्धविराम भङ्ग भएको 4 दिनमै गाजामा इजरायलको आक्रमणमा करिब 600 जनाको मृत्यु, जसमा एक वर्षीय शिशुसँगै कम्तीमा 200 बालबालिका र 110 जना भन्दा बढी महिला। जर्मनी, फ्रान्स र बेलायतले संयुक्त वक्तव्यमा गाजामा तत्काल युद्धविराम बहाली गर्न आग्रह गर्दै इजरायललाई मानवतावादी पहुँच पुनर्स्थापित गर्न आह्वान। रुस र युक्रेन बीचको युद्धबारे आगामी सोमबार साउदी अरबमा अमेरिकाले छुट्टा छुट्टै दुवै पक्षसँग वार्ता गर्ने। शान्ति वार्ताका लागि हुने त्यो बैठक अघि रुस र युक्रेन भने आरोप प्रत्यारोपमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि बाचा तोडेको युक्रेन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको आरोप। युक्रेनी ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तामा गरेको बाचा तोडेको पुटिनको आरोप।